चक्रे मिलनलाई 30,000 धरौटीमा छाड्न आदेश। चक्रे मिलन भनिने मिलन गुरुङलाई 30,000 रुपैयाँ धरौटीमा छाड्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश खिमानन्द भूषालको इजलासले चक्रे मिलन सहितको 19 जनालाई धरौटीमा छाड्न आदेश दिएको हो। चक्रे मिलनको हकमा 30,000 रुपैयाँ माग भएको रजिस्ट्रार तीर्थराज भट्टराईले जानकारी दिए। चक्रे मिलन सहित 19 जना विरुद्ध मंगलबार अभद्र व्यवहारको कसुरमा मुद्दा दायर भएको थियो। गणेश बहादुर बोगटी, दिल्लीराज कणेल र ऋतिक लामालाई 20,000 रुपैयाँ धरौटीमा छाड्न आदेश भएको छ। त्यस्तै निराजन पौडेल, रोशन सुवेदी, सन्दीप केसी, यामु पौडेल, सौरभ सुनार, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, राहुल खड्का, उत्तम महर्जन, परवीन कट्टेल, राजु परियार, सफल भन्ने सुजल शाहीको हकमा 10,000 रुपैयाँ धरौटी माग भएको हो। प्रहरीले उनीहरूलाई साउन 16 गते मध्यराती महाराजगञ्ज स्थित साम्बाला होटलबाट नियन्त्रणमा लिएको थियो। सुरुमा 47 जनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले पछि 19 जनालाई मात्रै म्याद थपेर बाँकीलाई छाडेको थियो। उनीहरूले सवारी साधनले सडकमा बाटो कब्जा गरेको, होहल्ला गरी हैरानी दिएको, अश्लील शब्दहरू बोलेको, जन्मदिन मनाउने नाममा आतङ्कित बनाएको आरोप छ। प्रहरीले 2वटा रड, एउटा खुकुरी, एउटा पेपर स्प्रे समेत बरामद गरेको थियो। सरकारी वकिलको कार्यालय काठमाडौँमा चक्रे मिलनले बयान दिँदा आफ्नो वास्तविक जन्ममिति 2029 साउन 14 गते भएको बताएका छन्। तर उनले नागरिकतामा भने साउन 19 राखेको पनि बताएका छन्। उनीहरू विरुद्ध सरकारी वकिलले अभद्र व्यवहारको मुद्दा दायर गरेको थियो। थुनचेक बहसपछि अदालतले सबैलाई धरौटीमा रिहा गर्न आदेश गरेको हो।